यो विषयलाई अब हामीले ढिलो गर्दाखेरिको धेरै असरहरू भयो, पीडितहरूले धेरै दुःख पाउनुभयो होइन, यति धेरै दुःख पाउनुभयो पीडितहरूले, वास्तवमा हामीले परिपूरण अब दिन नसकेको अवस्था छ। परिपूरणले पनि कस्तो हुँदो रहेछ भने त्यही भएर अरू मुलुकहरूमा के गरिन्छ जेनरली भने पहिला ट्रुथ सिक गर्ने, ट्रुथ सिक गरेर रिप्यारेसनको प्याकेज लगिहाल्ने, अरू जस्टिसको कम्पोनेन्टलाई बरु बिस्तारै गर्दै जाने। अरू मुलुकमा हामीले त्यो प्र्याक्टिसहरू धेरै जसो देखाएको छौँ होइन, तर हामीले साइमल्टेनियसली चारैवटा कम्पोनेन्टलाई एकैचोटि ट्रुथ, जस्टिस, रेपरेसन र इन्स्टिट्युसनल रिफर्मलाई एउटै उसमा चाहिँ त्यसलाई सिक्वेन्सिङ नगरिकन जाने सुरुदेखिकै अप्रोच भएको कारणले गर्दाखेरि पनि यसमा कतिपय कठिनाइहरू उत्पन्न भयो। त्यसैले अब चाहिँ हामीले त्योबाट हामी डिपार्ट त गर्न सक्दैनौँ, डिपार्चर त सम्भव छैन, किनभने एक हिसाबले धेरै अगाडि बढाएको छ। बरु चाहिँ सबै कम्पोनेन्टलाई इन्स्योर गर्ने, गम्भीर अपराधहरूमा चाहिँ के छ भन्दाखेरि क्षमादान नदिने र त्यसलाई गम्भीर अपराधहरूलाई प्रोसिक्युसनमा लाने, अरू मानवाधिकारको उल्लङ्घनहरूको हकमा पीडितले चाहेसम्म, पीडितको स्वीकृति भएसम्म, त्यो पनि सुसूचित उनीहरूको प्रायर कन्सेन्ट भन्छ नि, उहाँहरूको चाहिँ स्वतन्त्र सहमति हुँदासम्म चाहिँ मेलमिलापमा जान सक्ने र मेलमिलापमा जान नसकेको कुरामा के गर्ने त्यसमा छलफल गरेर उठिरहेको छ, कुराहरू आइरहेछन् होइन। त्यसैले यसलाई अनेस्ट नै गभर्मेन्ट पनि सबै दलहरू, यसमा दलहरू सबै एक ठाउँमा हुनुहुन्छ, सम्पूर्ण राजनीतिक दलहरू यसमा मैले विभाजित भएको, यसमा फरक विचार धारा राखेको पाएको छैन। त्यसैले यसलाई टुङ्ग्याउनुतर्फ जाउँ।